अहिले भर्खर मात्रै हामी पोखरा महानगरपालिका वडा नम्बर 15 कार्यालयको गेटकै छेउमा हाम्रो ब्यानर दिव्यज्योति क्लबको आयोजनामा हाइवे साइड फुटसल प्रतियोगिता अन्तर वडा 15 भित्रको मात्रै फर्स्ट प्राइज 30,000, सेकेन्ड प्राइज 20,000 रहेर इन्ट्री फी चाहिँ 3,000 रहेको छ। ल हाम्रो वडा 15 को ट्याक्क गेटमै यो भरेर राखेको छ, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ यो डिजाइन पनि रेडी भइसकेको छ होइन, चाहिँ प्रपोजलको लागि रहेको छ दिव्यज्योति क्लबको। यो फर्स्ट टुर्नामेन्ट रहेको छ वडा 15 भित्रको फुटसल टुर्नामेन्ट। प्रपोजल रेडी भइसक्यो। यो चाहिँ अब लिएर चाहिँ अलिअलि यो हल्का त्यस्तो राम्रो चाहिँ नरहेको, तर यो प्रपोजलको लागि फ्रन्ट पेजमा भनेर राजदाले बनाएको त्यसमा हल्का एडिट गरेर बनाएको छ। अब यो जेठको 31 र 32 गते हुन गइरहेको यो गेममा चाहिँ हाम्रो ठाउँ चाहिँ न्यु एयरपोर्ट फुटसलमै हो, काजीपोखरी हाम्रो धरम मामाको। र अब हामी यो प्रपोजल लिएर चाहिँ अब सहयोगको लागि हामी जाँदैछौँ विभिन्न यो हाम्रो सदस्यहरू, के अरे दिव्यज्योति क्लबकै सदस्यहरूलाई अनि जे होस् स्पोन्सर दिने व्यक्तिहरूलाई सहयोग गर्न इच्छुक हुने सबैजनालाई यो दिनेछ। अनि त्यसपछि हाम्रो चाहिँ यो उस पनि रेडी भइसकेको छ होइन, यो फोटो एन्ड इमेज ब्यानर चाहिँ आफ्नो पेजबाट सेयर गर्न मिल्ने तरिकाले ल हाम्रो गेम हुँदैछ है भनेर चाहिँ यो सेयर गर्ने भनेर है। अनि चाहिँ रामदाईको फोटो छ। ओके ल सबैलाई नमस्कार। हाम्रो दाईहरू प्रपोजलको बाँड्ने क्रममा सबैजना हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, केदारज्यू रामदाई हुनुहुन्छ, हाम्रो राजदा सचिवज्यू, हाम्रो दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ प्रपोजलको। ल सबैलाई गुड मर्निङ। अहिले बिहानको 10 बजेको छ अनि आज 10 बजे मिटिङ भनेको थियो, अहिलेसम्म कोही आइपुगेको छैन। एकछिनपछि फेरि हेर्छौँ। अहिलेसम्म हाम्रो साथी कविन र म आइपुगेको छु दिव्यज्योति क्लबको। अब यो चाहिँ अब लगभग यो गेम आउनु लागिरहेको छ 31 32मा, त्यसको लागि चाहिँ अब आज चाहिँ लगभग लास्ट लास्ट मिटिङै हो। अब कति दिन बाँकी, 3 दिन होइन, गेम आउनु लागिसक्यो। 28, 29, 30, 31 होइन, 3 दिन बाँकी भनौँ। अब आज लगभग भोलि चाहिँ लास्ट दिन हो रजिस्ट्रेसनको लागि। अब आज हामी सबै टिमलाई फोन गर्छौँ, टिमको को आउँछ अनि स्पोन्सर लगभग कति आइसक्यो, खर्चलाई पुग्ने आयो, बाँकी बच्ने चाहिँ कति पनि छैन। त्यो भनेको लगभग हिसाब बराबर होला जस्तो छ। भर्खर मात्रै हाम्रो राजदाई पनि आइपुग्नु भएको छ। दिव्यज्योति क्लब, श्री दिव्यज्योति क्लबका अहिलेको सचिव, सक्रिय सचिव, आफ्नो कार्यव्यस्तताका कारण पनि अझै पनि आइसक्नु भएको छ। तर हाम्रो अरू सदस्यहरू आइपुग्नु भएको छैन। Let's wait them for half an hour. आधी घन्टामा पनि आएन भने हामी चाहिँ हाम्रो काम सुरु गर्दै गर्छौँ। ठिकै छ। अहिले आइपुग्नु भएको छ हाम्रो
वरिष्ठ सल्लाहकार
अर्गनाइजिङ टिमको के अरे कोअर्डिनेटर, टिम म्यानेजर पनि हुनुहुन्छ अनि खेलाडी पनि हुनुहुन्छ।
कोच खुट्टा दुखेको अस्ति त्यो भेनाकोमा गएर खेल्दिएको थिएँ।
मुख्य आउँछ त,
र आज यस वादविवाद प्रतियोगितामा प्रथम हुनुभएको छ हाम्रो राजकुमार भुजेलजी।
मुख्य पनि आउँथ्यो होला त। अनि मुख्य आउँछ होला।
कहिले वाद विवाद गर्ने
यो लिएर जानु पऱ्यो क्या भाइ, उसमा अफ भयो त आफै।
अनि त्यो उस मात्रै स्क्रिन मात्रै हटाउनु
ए त्यस्तो नि हुन्छ भल गर। कति पर्छ भाइलाई?
30-40 हजार।
मेरो डिएसएलआर धेरै आउँछ आउँदैन ठिक्कको।
यो त हेर्नु न सार्का पिन्ने दिनु न सार्का। यो त सेकेन्ड ह्यान्डको भाइ हो।
ए
मेरो भिडियो क्यामेरा बेच्नु पऱ्यो नि क्याननको।
भिडियो क्यामेरा हाम्रो आज त यहाँ फोनमा चिठी आउँछ भन्दै बसिराखेको छ।
चिठी नि भोलि आउँछ। चिठी
अब दिव्यज्योति क्लबबाट हुन लागेको फुटसलमा चाहिँ राजदाईको साइबरमा छौँ हामी।
अनि यसो फुर्सद भयो भने उरामा पश्चिमको वडा के अरे क्लब भवन 10 बजे लगभग 10:30 11 बजेदेखि खुल्ला हुन्छ, 3-4 बजीसम्म।
आवाज केही सुनेको छैन। अब यो चिठी सिठी बनाउँदै बसेको।
यसो पालो पालो बस्छौँ।
अब आज चाहिँ बनाएर रिपोर्ट बनाएर यो चाहिँ यहाँको प्रपोजल रहेको छ। प्रपोजलहरू सबैले बाँडिसक्यो।
पैसा बसिन्छ।
अब पैसा उठाउन सुरु हुँदैछ। अब
अब हजुरले सहयोग गर्नु।
हाम्रो फर्स्ट प्राइज सेकेन्ड प्राइज लगभग रेडी नै छ। अब चाहिँ पैसा दिन्छु चाहिँ सबैले भनिसक्यो, अब दिन चाहिँ बाँकी छ।
ल गरेर हेरौँ ल, हामीले राखेको कार्यक्रम हामी खेल्न के भयो त, खेलिदिने।
अब खर्चहरूको बिल पनि सबै छ। अहिले चाहिँ मैले यहाँ चाहिँ
ल यसो फुटसल अब हजुर पर्सि 3 दिनपछिदेखि फुटसल
ट्रेजररको काम पनि गर्दैछु, मिडिया एन्ड एडभर्टाइजिङको काम पनि गर्दैछु। अब अहिले मान्छे नभएको कारणले गर्दा अहिले चाहिँ मैले गर्दैछु।
3-4 दिन
बिस्तारै मान्छेहरू आउँदै गएपछि केटाहरू अलिकति जोसिन थालेपछि चाहिँ कामहरू बाँडफाँड गरौँ ल। यही हो फुटसलको
उपाध्यक्ष
फर्स्ट प्राइज 30,000, सेकेन्ड प्राइज 20,000, 31 32 गते, दर्ता शुल्क 3,000। वडा 15 भित्रको मात्रै हो। अहिले कति बजी? 8, 8:15 भइसकेको छ।
हजुर हुन्छ।
दाइ त फोनमा बोलेको बोलेको छ
के
है।
ए क्लब त अब हिजोबाट खुल्यो के?
दाइको घर
हिजोबाट अब रेगुलर यो 29 30 गतेसम्म खोल्न पऱ्यो नि त्यहाँ।
हाम्रो यहाँ आज टाइसिट पब्लिस गर्न लागेको। यहाँ चाहिँ अब सबै रेडी नै छ, बोर्ड सोर्ड ल्याइसकेँ। अब सबै कुर्सी सुर्सी सेटअप भइसक्यो, क्यामेरा पनि रेडी छ, क्यामेराम्यान पर्सन लाइभ पनि गर्ने हामीले। अनि हामी सबै आयोजक समितिलाई पनि कुर्दैछु, अरू टिमको साथीहरूलाई पनि कुर्दैछु। मुक्त सर यहाँ आइसकेछ। अब हामी बाटोमा हेरेर पर्खाइमा बस्नेछौँ, को कतिखेर आउँछ भन्ने कुरा। के रे दाइ? ए के रे योगेश?
पोस्ट बनाउनलाई फन्दा त अलिक फलाम भनेर अलिक धेरै रहेछ, जे हुन्थ्यो हामीलाई अलिअलि पोस्ट बनाउनु त हुन्थ्यो नि,
ए भाँचिहाल्छ,
चला त भइहाल्छ नि।
दुई तिनवटा जोडेर होइन बनाइनु हुन्थ्यो भनेर।
उतिर उति पाएँ, उतिर ठिक हुन्थ्यो।
अँ है, के उगाल्ने?
एउटा खाइसकेछ,
एउटा पोस्ट त यही भयो त, यसलाई यो एउटा हालिदिने।
चल्छ जत्रो बनाउनु।
ल यहाँ चाहिँ हाम्रो जिम सिम गर्ने भए हुन्छ होइन, व्यायामशाला भन्छ वडा 15को। यहाँ चाहिँ अब नयाँ फिल्म खेल्न लागेको छ हाम्रो योगेश, फिल्मको हिरो जस्तो बनेर बसिरहेको छ। भर्खरै मात्रै हाम्रो यहाँ टिमको प्रशिक्षक, हाम्रो टिम कोच, अहिलेको लागि भेटरान्स खेलाडी भर्खरै आइपुग्नु भएको छ।
ट्याक्कै सुनिल दाइ,
यो bro,
मेरो पनि त्यसरी भित्र हालिदिनु अझै, तपाईँको चाबीले हुन्छ क्या?
what is this? यो
त्यो स्कुटर बाहिर छोड्नु
एउटा चाबीले सबैलाई हुने खालको हो कि यो स्कुलमा जुन चाबी नि हुने हो?
चक्कर त हुन्छ, चाबी लुकाइदियो भने कैँचीले खोलेर आउँछ।
अनि त्यो नआए पनि हामी स्टार्ट हानिदिन्छ।
हामी त स्टार्ट गर्ने दाइ।
सेकेन्ड थर्डमा यहाँको यहाँभरिमा
म त यहाँ हो। हामी त है तैँले थाहा होला पहिला।
अहिले के यहाँ
ए भाइ पो रहेछ, को रहेछ भनेर बोलाउनु केटा।
के खान्छ दाइ आज?
विवेक आउँदैन?
बिउक आउँछ कोका कोला।
कोर्का कोला खाने, कोर्का कोला।
ल आज चाहिँ कोका कोला खाने प्लान भएको छ केटाहरूको लागि, चट्ट लाएर मगाउनु पर्छ कोका कोला।
कोका कोला होइन क्या, कोका कोला त त्यो हेल्थको लागि नराम्रो, कोर्का कोला खानुपर्छ।
के त्यस्तो कोका कोला भन्ने? जुस खाउँला नि, जुस
विवेक आउँछ?
आउँछ क्या, प्रोफेसनल हिँड्न आउँछु भन्दैन।
फोन हान त अरूलाई पनि।
किस्नेलाई फोन हान्छु भनेको मैले बिर्सेछु, किस्नेलाई फोन हान्छु
हान।
उतै उस प्रतीक्षा बहिनीहरू आएको है।
होइन। त्यहाँ आएर के हो राजदाईको स्टुडेन्टहरू।
म त त्यही रामशाली भन्दा त्यो म त्यही नाच्दैन।
अँ भएन नाच्दै, उनीहरू त कबाडी नाचे। यहाँ भिडियो भन्नु भएन पो, काट्नु पऱ्यो। होइन जे होस् नाच्नु त नाच्यो हो। हेभी ढिलो भयो कि यिनीहरू अहिले यहीँ तल नाच्यो।
तल तिनीहरू कबड नाच्छ भने, तल कबड नाच्छ भने, तलकै कबड नाच्छ भनेर
हँ कपाल ए अँ होइन, बच्चै हो नि त बिचरा।
होइन सिकायो भने त राम्रो नाच्थ्यो होला।
अब आफै भिडियो हेर्दै सिकेछ, त्यो कस्तो गर्छ।
त्यो डान्स अझै कोरियोग्राफरले गइदियो हुन्थ्यो नि, कोरियोग्राफी गर्दा। सुनिल दाइ
ए भाइको नम्बर हेर्नु पऱ्यो, कृष्ण भाइलाई फोन हान्नु पऱ्यो। हाम्रो यो वडा 15को रेफ्री हो है। हेलो कृष्ण,
हजुर दाइ।
ल आउनु पऱ्यो ल वडामा ल।
हजुर, अनि 12 भनेर 1 बजे फोन गर्थेँ नि।
होइन अब यहाँ पनि ढिलो भयो नि त, त्यही भएर अब 1 बजी त सुरु गर्ने हो, यहाँ आए पनि नआए पनि आउन 10-15 मिनटमा आइपुग्न।
को को छ भाइ?
सबै छ हाम्रो यहाँ सबै। हजुर अघि हान्दैछु।
ल भाइ ल।
ल ल
कोरोनालाई एउटालाई बोलाउनु पर्छ कि
बोलाउँ न, हाम्रो पहिला आउनु पऱ्यो नि त, आएर कुरा आएर भएन, हाम्रै ढिलो भयो सबै।
आधी घन्टापछि भनौँ भने तुरन्त
आधी घन्टापछि अब त सुरु गर्ने हो। ए आए पनि नआए नि, 1 बजी लागिसक्यो, 1:15 बजी त सुरु गरिदिने हो। त्यस्तो बानी बस्छ क्या ढिलो गर्ने।
रामायण के त रहेछ
हाम्रो टिम आउनु पऱ्यो, अब हाम्रै नआएपछि त के अन्त, अब नआए सुरु गरिदिने हो। कसलाई फोन हान्नको?
राजेन्द्र
के दादालाई हान्छु म। जति ढिलो गर्दै गयो त्यति बानी बस्छ केटाहरूले, ए ढिलो हुन्छ के अरे भन्छ। अनि अब चाहिँ के दादालाई हान्नु पऱ्यो।
आधी घन्टा त लाग्छ।
हो रे दाइ,
घरमा भात खाएर भर्खर आयो जस्तो।
कहाँ ढिलो यार, 1 बजी ट्याक्सी निकाल्ने भएपछि त अलिकति छिटो गरेर गर्नुपर्छ नि दाइ।
अनि भन्नाले त्यो भइसक्यो, रेडी भइसक्यो,
ट्याक्सी त पब्लिस अब तपाईँहरू आएर सबै मिलेर झ्यापझुम गर्ने हो कि एकैचोटि। ल छिटो आउँ, खानुभयो नि? ल तँ आइहाल्नु त,
सबै आइसक्यो अफिसमा।
सबै आइसक्यो क्या त्यो। तपाईँहरू हामी सबै आएपछि अनि त्यहाँ त वडाको तोरण दाइलाई बोलाउँ कि भनेको हो के अरे। अब हामी जम्मा नभएपछि त अनि के बोलाउनु त नि छिटो। ल छिटो आउनु। राम दाइलाई हान्नु पऱ्यो।
लाइभ गर्ने हो उस पनि
अँ लाइभ गर्ने हो।
शेखर दाइ र पाक्का दाइ हुनु
यो राम दाइको नम्बर कुन यार?
1 2 3 4 5।
त्यसै गरी हामीले हाम्रो यस वडाका वडाध्यक्षज्यू हाम्रो अभिभावकलाई पनि यहाँ निमन्त्रण गरेर उहाँको अध्यक्षतामा हामीले यस गोला प्रथा कार्यक्रमलाई अगाडि बढाउन चाहेका छौँ। जसले गर्दा उहाँको उपस्थिति भइसकेको छ। उहाँ वडाध्यक्षज्यू श्री तोरबहादुर बानियाज्यूलाई पनि भाषण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडामा रहनुभएका कोलपाटन आमा समूहका अध्यक्ष श्री सावित्री पौडेलज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पनि आइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो
स्पोन्सरहरू पनि लगभग यो डिजाइन रेडी नै छ होइन। यसरी नै हामी चाहिँ यो फोटोलाई अब चेन्ज गर्दै, स्पोन्सरहरू चेन्ज गर्दै हामीले चाहिँ फेसबुकमा पोस्ट गरिरहेका छौँ। र अनि त्यसपछि हामी यो अर्को डिजाइनहरू पनि पब्लिस गर्दै जस्ट अलिकति एडभर्टाइजिङ पनि गर्नुपर्छ भनेर चाहिँ फेसबुक मार्फत नै गरिरहेको छ। मिडिया पार्टनर चाहिँ गोर्खा प्लेस रहेको छ लाइभ गर्नलाई। अनि हाम्रै फोटोहरू अनि सुनगाभा न्युज चाहिँ हाम्रो साथीबाट पनि हेल्प भएको छ न्युजको अपडेटको लागि। अनि हिजो मात्रै यो टाइसिट उस भइसकेको थियो। हामी चाहिँ यो टाइसिटको यो सार्वजनिक उस गरिसकेपछि हामी चाहिँ यसरी डिजाइन बनाएर पब्लिस गरेको छ। र अब भोलिबाट गेम सुरु छ, यसकारण हेर्दै गर्नु होला लाइभ पनि। हाम्रो के त दाइ लाउरेस अवस्थामा दाइ बहिनी भाउजू सब पुकारेका छन्, तर पनि मान्छे कोही पनि ननिस्केको अवस्था रहेको कारणले हलो सलो
यसो बाहिर निस्किनुहोस् न हजुर। ओहो, निकै बिजी हुनुभयो रहेछ है।
कति सुस्तरी भनेको छ नि।
माथि आउनु।
माथि
के त यता
हजुर नमस्कार दाइ, कता हुनुहुन्छ होला?
बाहिर निस्किनु भन्नु,
तल पठाइदिनु।
बाहिर निस्किनु भनौँ न।
आउनुहुन्छ।
कार्यक्रम अगाडि बढ्न गइरहेको छ। यसमा एफसीका प्रतिनिधिलाई यहाँ आमन्त्रण गर्दछु। म्यानमार एफसी कोही हुनुहुन्न भने एकजना प्रतिनिधित्व।
हाम्रो फ्रेम बुडिरहेछ। यो चाहिँ हाम्रो फ्रेम हो। यो चाहिँ जहाँ गयो त्यहीँ फोटो खिच्न मिल्छ हामी यहाँ बसेर। त्यो पछाडिको ब्याकग्राउन्ड हो यो फोटो बुथ जस्तो। यसको चालक चाहिँ यतापट्टि यसरी समातिरहेको छ।
र आजको यो फाइनल म्याच सुरु हुन गइरहेको छ। दिव्य ज्योति आयोजक गरिएका यो वडा 15 का फर्स्ट वडा 15 का टुर्नामेन्ट, फुटसल टुर्नामेन्ट आजको यो final match MMFC versus Mahendra memorial FC।
आज अब हुन गइरहेको फाइनल खेल MCFC A versus MMFC B बीच हुन गइरहेको छ।
र आजको यो फाइनल म्याच सुरु हुन गइरहेको छ। र आजको यो फाइनल म्याच सुरु भइसकेको छ। आजको अन्तिम म्याच दिव्य ज्योति आयोजक वडा 15 फुटसल टुर्नामेन्टको फाइनल म्याच सुरु भइसकेको छ। र यो एमएमएफसी को प्लेयरको खुट्टामा बल, जर्सी नम्बर 16 थ्रोइन गर्दै आफ्नो टिममेटको खोजीमा, ब्याक पास, यो साइड पास, जर्सी नम्बर 23, साइड पास जर्सी नम्बर 6लाई, एक्सक्युज मी, जर्सी नम्बर फाइनल सकिएको छ। महेन्द्र मेमोरियल एफसी विनर रहेको छ र सेकेन्ड रनर अप रहेको छ एमएमएफसी बी।